दिउँसो 2 बजे आइतबार दार्चुला सदरमुकाम खलङ्गामा हेलिकप्टर अवतरण भयो। भारतले पछिल्लो समय महाकाली नदीको उद्गम बिन्दुबारे भ्रम फिजाइरहेको छ। सन् 1816 को सुगौली सन्धिले लिम्पियाधुरालाई नै महाकाली नदीको उद्गम थलो किटान गरेको छ र नेपालको पश्चिमी सिमाना निर्धारण गरेको छ। भारतले पछिल्लो पटक लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि दार्चुलावासी पुनः सीमा रक्षाका लागि एकजुट भएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल कालापानी क्षेत्रको निरीक्षण र छाङ्गुमा सशस्त्र प्रहरी बल रहने स्थान अवलोकनको चाँजो पाँजो मिलाएका थिए। सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सवको उद्घाटन सत्र सकिएपछि जिल्ला प्रशासन कार्यालयको हलमा ब्रिफिङ चल्यो। झन्डै एक घण्टा चलेको ब्रिफिङपछि रक्षा मन्त्री पोखरेलले सेनाको ब्यारेकमा त्यहाँ सीमा हेर्ने सेनाका उच्च अधिकारी, प्रमुख जिल्ला अधिकारी र तीनवटै सुरक्षा निकायका प्रमुखको उपस्थिति थियो। छाङ्गुको आकाशमा हेलिकप्टरले फन्को मार्दा त्यही क्षेत्रका जनप्रतिनिधि पुलकित देखिएका थिए। मुटु ढक्क फुलेको आभास भएको थियो। कालापानी क्षेत्रमा घुम्यो है सेनाको हेलिकप्टर भन्ने मनोविज्ञान सृजना गर्न पाएकाले पनि हुनुपर्छ उनले खुसी साटिहाले। नेपाल भारत सीमा क्षेत्रमा कालापानीको आकाशमा हेलिकप्टरले यसरी घुमेको पहिलोपल्ट हो। हेलिकप्टर अवतरण गर्न नपाएको दुखेसो छँदै थियो। व्यवसायको दुःखलाई नजिकैबाट निहालेपछि रक्षा मन्त्रीले हेलिकप्टरबाटै अठोट लिए। सरकारले खलङ्गादेखि तिङ्कर भन्ज्याङसम्म बाटो बनाएरै छाड्छ, सरकारले सीमाको रक्षा गर्छ र नागरिकलाई सुविधा पनि दिन्छ। हेलिकप्टरबाट उत्र्दै गर्दा सेनाका उच्च अधिकारीले पनि भनेका थिए, कालापानी क्षेत्रको सीमा सुरक्षाको सन्दर्भमा हामीले सरकारलाई दुईवटा विकल्प दिएका छौँ, हेरौँ सरकारले कुन विकल्प छनौट गर्छ। अब यतिमै रोकिएनन्, हामी सरकारको निर्णय पर्खिरहेका छौँ, सरकारले निर्णय गर्न साथ जति बेला पनि कार्यान्वयन गर्न तयार छौँ। हिउँ पर्ने याममा त नेपाली सुरक्षाकर्मीको उपस्थिति छैन भन्दा पनि हुन्छ। दार्चुला सदरमुकामदेखि छाङ्ग्रोसम्म 11 सीमा रक्षा चौकी त छन्। शीतयाममा बाक्लो हिमपात हुने अधिकांश रित्तो प्राय हुन्छन्। प्रहरीहरू सदरमुकाममै फिर्ता हुन्छन्। सरकारले छाङ्ग्रोमा सशस्त्र प्रहरी बल रहने बोर्डर आउटपोस्ट भिओपी राख्ने निर्णय गरेको छ। बाक्लो हिउँ थुप्रेकाले तत्कालै भिओपी बस्न सम्भव छैन। बन्दोबस्तीका सामान खरिद गरिसके पनि हिउँकै बाटो हेरिरहेको जिल्ला सशस्त्र प्रहरी बलका उपरीक्षक डम्बर बहादुर विष्टले जानकारी गराए। सरकारले भिओपी बसाउने निर्णय गरिसकेको छ, तर हिउँ पन्साएर बस्न सक्ने अवस्था छैन। हामीसँग हिउँको चिसो छल्ने किसिमको संरचना निर्माण गर्ने प्रविधि पनि कहाँ छ र? छाङ्ग्रो क्षेत्रमै उत्रेर समस्या निहाल्ने र तत्कालै भिओपी स्थापना गर्ने रक्षा मन्त्रीको योजना थियो। दार्चुलाको उत्तरी क्षेत्रमा बाक्लो हिमपातको सम्भावना रहेकाले उत्रन सम्भव होला कि नहोला भन्ने पाइलटको दुविधा नै थियो। सेनाका अनुभवी र पुराना पाइलट भएकाले रक्षा मन्त्रीले उत्रेरै अवलोकन गर्ने जोड गरिरहे। जमिनको अप्ठ्यारो उनले अनुगमन गरेनन्। डाँडाकाँडामा हिउँ परे पनि छाङ्ग्रो र मुनिपट्टिको गङ्गा क्षेत्र गहिरो भूगोलमा पर्ने भएकाले उत्रन सहज हुने उनले चिताएका थिए। शीतयाम सुरु नहुँदै नेपाल प्रहरीले सेनाकै हेलिकप्टरबाट बन्दोबस्तीका सामग्री उतारेको केही बेर अघिको ब्रिफिङमा सुनेकाले पनि मन्त्रीलाई थप बल पुगेको थियो। रक्षा मन्त्री नै रहनु भएकाले मैले सुरक्षामा संवेदनशील हुनैपर्छ। खलङ्गाबाट जति उत्तर बढ्यो उति हिउँ भरेका टाकुरा र पहाड मात्र छन्। हेलिप्याडमा हिउँ जमेको भए कसरी ल्यान्ड गर्नु, पाइलटले असमर्थता व्यक्त गरे। पोखरेल अझै उत्रन सकिन्छ कि भन्नेमै थिए। प्रहरी उपरीक्षक साईले आफ्नो संयन्त्र प्रयोग गरेर ठाउँको वस्तु स्थिति पनि बुझे। छाङ्ग्रो क्षेत्रमा 10 फिटसम्म हिउँ जमेको छ, कुनै हालतमा हेलिकप्टर ल्यान्ड हुन सक्दैन, उनको अनुहार सोहोरियो। छाङ्ग्रो क्षेत्रमा जम्मा जम्मै 20 घर रहेका छन्। हिउँ पर्न थालेपछि त्यहाँका बासिन्दा सुरक्षित स्थानतिर सर्दा रहेछन्। सेनाले भर्खरै खरिद गरेको NA58 call sign भएको हेलिकप्टर जहाँ पायो त्यही अवतरण गर्न नमिल्ने प्रकृतिको रहेछ। पिँधमा क्लियरेन्स पनि कम भएकाले हिउँमा अवतरण गर्न त झनै कठिन रहेछ। मौसम जुनसुकै बेला पनि बिग्रन सक्ने भएकाले अवतरण भए पनि इन्जिन स्टार्ट हुन समय लागिहाल्ने, के गर्ने भन्ने प्रश्न ठिङ्ग उभिएपछि सेनाका पाइलटले दुई विकल्प प्रस्तुत गरे। पहिलो विकल्प अनुसार सुरुको लटमा 5 जनाको समूह जाने, त्यही समूह त्यही उत्रेर ठाउँ अवलोकन गर्ने, त्यसपछि 7 जनाको समूह जाने, त्यसले ठाउँ अवलोकन गरेपछि फर्किएर धनगढीमा इन्धन भर्ने र काठमाडौँ फर्कने। अर्को विकल्प 13 समूहको समूह जाने, 13 जनाको समूह जाने, नउत्रिकनै माथि माथिबाटै अवलोकन गरेर फर्किने। रक्षा मन्त्रीको जोड बाहिर हल्ला भइसकेकाले उत्रेर एकपल्ट छाङ्ग्रोको भूस्थिति बुझ्ने र भिओपी राख्ने ठाउँ तय गर्नु थियो। भोलिपल्ट सोमबार बिहानको पहिलो प्रहरभित्रै 13 जना जाने तय भएको थियो। एकजना थपिए। पाइलटले ओभरलोड भएको सूचित गरेपछि रक्षा मन्त्रीका अङ्गरक्षक मेजर राजकुमार श्रेष्ठलाई खलङ्गामै उतारेर 8:31 बजे हेलिकप्टर छाङ्ग्रोतर्फ उड्यो। सौभाग्य मौसम एकदमै सफा थियो। आकाशमा बादलको टुक्रा थिएन। निरले नुहाए जस्तो निखर निलो थियो। डाँडाकाँडा पनि दुधले नुहाए जस्तो सेता मात्रै देखिन्थे। दुई अग्ला पहाडको खोजभित्र महाकाली कता हो कता अलप थिए, अदृश्य भए झैँ लाग्थ्यो। डाँडाकाँडामा हिउँको उरुङ लाग्दा हिमालय वरपर सरे जस्तो भान हुन्थ्यो। सुनसेराको थाप्लोमा त अपि हिमाल नै मेन 50को बिदा मनाउन आएको प्रतीक हुन्थ्यो। नेपालतिर खुकुरीको धार जस्ता पहाडमा हिउँको खात लागेको थियो। भारततिर प्रकृतिले कन्जुसाइ गरेको भान हुन्थ्यो। एउटा बुट्यान पनि नभएको पहाडको शिरमा छ्वास्स हिउँ देखिन्थ्यो। केही पहाडको कुमसम्म हिउँ ओहिरिएका थिए। वन बुट्यानविहीन धारिला पहाडको फेदतिर पहेँला हरिया घर, कतै झुपडी बस्ती, कतै एक्लासे एक्लाटे घरहरू। हाम्रोतिर खलङ्गाबाट अघि बढ्न नसकेको बजार भारततर्फ भने दुम्लिङसम्मै विस्तारित रहेछ। दौलीगङ्गा बाँधसम्म चौडा बाटो नै रहेछ। दुम्लिङमा पनि बैङ्क तथा वित्तीय संस्था र बजार प्रशस्त रहेछन्। आइएमई सुविधा लगायतका खोज्न पनि टाढा जान नपर्ने। वारी नेपालतर्फको भूमि महाकालीको रोदन सुन्दै दिन काटिरहेछ। सरकार कुन जीव स्वामित्व हो, जो कहाँ बस्छ, लाल पूर्जा र नागरिकता बाहेकमा उनीहरूको सरकारको दर्शन कतै पाएका छैनन्। नुन तेलका लागि सादियार बनेको भारतसँगै निर्भर हुनुपर्छ। बिरामी भइयो भने उनीहरूकै भर पर्नुपर्छ। पञ्चायतकालमै बनेको गोरेटो अहिले झारले निक्लिसक्यो। गोरेटो अवशेष मात्रै बिलायो। अन्यत्रका तुइन झोलुङ्गे पुलले विस्थापित गर्दा दार्चुलावासीको लाइफलाइन भन्नु केही तुइन बनेको छ। तुइन छ र त जीवन छ। त्यही तुइनबाट उछिटिएर कतिको जीवन महाकालीले निल्यो, त्यसको कुनै हिसाब किताब छैन। यी कहर र वर्षौंदेखि जरो गाडेर बसेकै छन्। शीतयाममा तिङ्कर भन्ज्याङ, छाङ्ग्रू लगायतका ब्यास क्षेत्रमा बासिन्दाको थाप्लोमा हिउँ वर्षन्छ। शोक भोकले फाटेका आङ झन ठिर्याउँछ। सदरमुकाम जोड्ने गोरेटो बाटो छैन। भारततिर हमेसा गाडी गुड्छन्। हिउँ छल्ने न्यानो छ, आँखा सधैँ ओभानो छ। नेपालीहरू रोजीरोटीका लागि भारतकै बाटो प्रयोग गर्न विवश छन्। आफ्नो बाटो प्रयोग गर्न दिए बापत भारतीयहरूले अनेक ढङ्गले फाइदा उठाउँदै आएका छन्। उनीहरूले सदियौँदेखि मूल्य चुकाइरहनु परेको अवस्था छ। सीमा पारिकालाई दाउरा चाहिने बित्तिकै महाकाली तरेर वारी आउँछन् र जङ्गलमा आगो सल्काउँछन्। भारतीय पक्षले डढेलो लगाउँदा नेपालतर्फको कैयौँ हेक्टर जमिन सखा भएको छ। नेपाली भूमि अतिक्रमण गरेर भारतीय पक्षले सडक बनाइरहेको छ, सुदूरपश्चिम प्रदेशकी उपसभामुख निर्मला जोशीले सुनाउँदै भनिन्। यसका अतिरिक्त नेपालतिर पाइने महँगा मूल्यवान जडीबुटीमा पनि उनीहरूको आँखा लागेकै छ। तल्लो बेल्टतिरको भूमि बञ्चर भएकाले नेपालतिरको भूभागमा बसेर यार्सा गुम्बा, पाँच औले लगायतका दुर्लभ जडीबुटीहरू पनि उनीहरूले सङ्कलन गर्दै गरेका छन्। बैतडी प्रवेश गर्ने बित्तिकै महाकाली पारी भारतले बाटो खन्दै गरेको महाकालीमा खसाल्दै गरेको दृश्य देखियो। तटीय क्षेत्रमा माटोको उरुङ लाग्दा महाकालीले धार परिवर्तन गर्ने र नेपाली भूमि कटान गर्ने सम्भावना छ। त्यो कृत्य सर्दा सर्दै ब्याज क्षेत्रको पारिपट्टि समय आइपुगेको छ। नेपाली पक्षको रोदन र भारतीय दोहन अनुभूति गर्दा गर्दै छाङ्ग्रू पुगियो। छाङ्ग्रू अलग्गै हिम उपत्यका जस्तो थियो। लिपु भन्ज्याङतिरबाट आएको नदी हिउँमै पसारो परिरहेको भान हुन्थ्यो। लिम्पियाधुराबाट आएको महाकालीले पनि हिउँकै सिरक ओढिरहेको थियो। छाङ्ग्रू मुनिको गङ्गा क्षेत्र हिउँको गरा परेको थियो। हेलिप्याडको नामो निशान थिएन। त्यहाँ अवतरण कसरी गर्नु, कसरी अवतरण गर्नु? पश्चिमी लिम्पियाधुराबाट आउने चिसो सोरेटो र उत्तर महाकाली क्षेत्रबाट आउने सियाटको प्रवाह नगरी हेलिकप्टरले एक फन्को त मार्यो, तैपनि हेलिप्याड देखिएन। अवतरणको कुनै सम्भावना रहेन। लिम्पियाधुरादेखि लिपु भन्ज्याङसम्म बोट बिरुवाको नामो निशाना मेटिने गरी बाक्लो हिउँ परेको रहेछ। धन्न मौसम खुलेछ मात्र छाङ्ग्रू क्षेत्रको दर्शन गर्न पाइयो, अन्यथा सुनसेराबाट फिर्ता हुनुपर्ने थियो। हिउँ नै हिउँले ढाकेको हिमभूमि कालापानी क्षेत्र आँखैले नापेर रक्षा मन्त्री सहितको टोली दार्चुला फिर्ता भयो। छाङ्ग्रुको आकाशमा हेलिकप्टरले फन्को मार्दा त्यही क्षेत्रका जनप्रतिनिधि पुलकित देखिएका थिए। मुटु ढक्क फुलेको आभास भएको थियो। कालापानी क्षेत्रमा घुम्यो है सेनाको हेलिकप्टर भन्ने मनोविज्ञान सृजना गर्न पाएकाले पनि हुनुपर्छ उनले खुसी साटिहाले। नेपाल भारत सीमा क्षेत्रमा कालापानीको आकाशमा हेलिकप्टरले यसरी घुमेको पहिलोपल्ट हो। हेलिकप्टर अवतरण गर्न नपाएको दुखेसो छँदै थियो। व्यवसायको दुःखलाई नजिकैबाट निहालेपछि रक्षा मन्त्रीले हेलिकप्टरबाटै अठोट लिए। सरकारले खलङ्गादेखि तिङ्कर भन्ज्याङसम्म बाटो बनाएरै छाड्छ, सरकारले सीमाको रक्षा गर्छ र नागरिकलाई सुविधा पनि दिन्छ। हेलिकप्टरबाट उत्र्दै गर्दा सेनाका उच्च अधिकारीले पनि भनेका थिए, कालापानी क्षेत्रको सीमा सुरक्षाको सन्दर्भमा हामीले सरकारलाई दुईवटा विकल्प दिएका छौँ, हेरौँ सरकारले कुन विकल्प छनौट गर्छ। अब यतिमै रोकिएनन्, हामी सरकारको निर्णय पर्खिरहेका छौँ, सरकारले निर्णय गर्न साथ जति बेला पनि कार्यान्वयन गर्न तयार छ।